अहिले लाइभ हिर्काइदिन्छु अनि ट्याङ्के ट्याङ्क भन्दो रहेछ। यो लाइभ खोल्दा खाल्टोमा पुग्यो भने जाउँदैन नि फेरि है।
कठिन छ, केही भरोसा हुँदैन।
ठिक छ यो।
ठिक छ।
हुन्छ। अलिकति उता हेलमा लाउने, त्यहाँदेखि नेपाली पनि बजाइदिउँ न। बाटो त कति मेसेज आइरहेको नि बिचरा। यसलाई त घुमाउनुपर्छ, किनभनेदेखि त्यो अब कालो हुनु पऱ्यो, हामीतिर लाउनु पऱ्यो नि।
लाइभ आयो।
लाइभ त गरेन, लाइभ गऱ्यो भने त्यो खाल्टोमा जाँदाखेरि काट हुँदो रहेछ नि त्यो खोलातिर।
ए अँ
अहिले यति राम्रो छ, धेरै राम्रो छ।
माथि बर्डरमा नै खिच्नु चाहिँ आफू माथि हेर्नुहोस् त,
घाङ घाङ घाङ
माथि ऊ माथि त्यो उयोहरू छ नि, खाङ होइन माथि उयो बर्डर देखाउँदो रहेछ नि, देख्दो रहेछ नि।
काला
ऊ माथि ऊ घाङमा ऊ माथि हो, त्यो माथि
माथि है, हो नि।
के गर्छ चोर साला, कहाँ हेरेर गाडी चलाउँछ हौ? झन्डै लाग्यो हो त, मुटु नै चुहे बनायो नि हौ।
है है,
घामले गर्दा देखेन कि
घाम त उत्रेको त छैन नि।
होइन, उताबाट यस्तो छ नि, ऊ यताबाट आउँदैछ म।
ए हो, 81 कहाँ हो?
ऊ माथि हेर्नुभयो हिजो, ऊ माथितिर हेर्नु भएन।
31 मल्ली ल।
Hello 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 hello, हजुर म छङ्गु छङ्गु। हुन्छ हुन्छ हुन्छ,
यो छङ्मा भनेको
के
ओके ओके, ल
यो हो।
त्यसको नाम के छ?
ल, म अहिले भरे तल पुगेर फोन गर्छु नि तपाईँलाई अहिले।
हिजो बिचरा छेजोले
दुई तिनवटा, दुई तिनवटा, दुई तिनवटा, धेरै होइन, दुईवटा तिनवटा, तिनवटा दिनु।
खानु भने चाहिँ हामीले अर्को त खाइसक्यो दाना त। या
बिहान बिहान दुई तिनवटा
त्यस्तो खानु पर्ने सक्यो नि।
बेसी नहाल्नु नि।
होइन होइन, हजुर,
केटाकेटी दिनभरि खाँदा हो,
खाने हो नि।
के के खानु, बिहान बिहान खानु भन्छ नि। को साइमन हो? के भन्दैछ?
उसको चाहिँ गाडीमा मान्छे हुन्छ अरे कि, हामी आफै उयो गर्नु अरे। हुन्छ, तल।
2 माइलमा भेटौँ अरे। 2 माइलमा हुन्छ कि कहाँ हुन्छ?
सिलगढी 2 माइल
हजुर, 2 mile checkpost.
Checkpost.
यता त्यो के अरे ट्रेनको स्टेसन जाने बाटो, त्यो बाइपास।
पुरा घाम भयो त। वाउ, अब चाहिँ अगाडि गएकै हुन्छ क्यामेरा, फेरि घाम आइहाल्यो नि। ओ जानुपर्ने पारेको छ क्यामेरा।
आसामलाई चित्त बुझ्यो कि?
एकदम एकदम कति 100% भन्ने हो थाहा छैन। वाह वाह वाह, भारी त।
नयाँ रोडले गर्दाखेरि भ्यू चाहिँ राम्रो भयो।
धेरै धेरै धेरै। अघिको बरफमा त अहिले त घाम गयो, हामीले बिहान फोटो खिचेर जित्यो नि, अब उतापट्टि घाम भयो, अब हुँदैन, उल्टा भयो।
अब त हुँदैन, उल्टा भयो।
अब हामीले धेरै फाइदा उठायो। अहिलेको फेरि झिलको एकदम बेस्ट भयो होइन, यतापट्टिको उता जहाँ सेट सेट गऱ्यो नि त्योभन्दा यतापट्टि राम्रो भयो। उता लुङ्गाले अलिकति डिस्टर्ब गऱ्यो,
उता चाहिँ लुङ्गाले आमा कालो बनाएछ।
यतापट्टि धेरै राम्रो भयो। एकचोटि त यता पनि डाँडातिर सेट सेट गर्नुपर्ने रहेछ, मजाको देख्दा भ्यू है। कुन चाहिँ डाँडामा गएर पो सेट सेट गर्ने नाप नलिजाउने। बाटो त बाटो हेर्नु, बाटो देख्दै अब नआए पनि आउँ जस्तो लाग्ने।
बर्खामा त फेरि दिनले गर्दै बेकार
होइन, बर्खामा त यहाँ कामै छैन नि, बर्खामा काम छैन एकदमै। अब
बेकारमा आएछ भन्ने जस्तो हुन्छ।
हो नि, आखिर त्यो भयो नि न्यु दिल्ली चाहिँ आयो भनेर उनीहरूको लागि यहाँ त अब उनीहरूको लागि मेरो लागि पनि
पानी परेको परेकै, पानी पर्छ, बादल लाग्छ हो बर्खामा।
बर्खामा काम छैन। म साङडुप्चे पनि 3-4 चोटि पुग्यो कि, 3 चोटि त्यतिखेरै। यसपालि जस्तो अब यहाँ एमजीमा गएको छु भने जहिले आए पनि पानी पर्छ, त्यहाँ पनि साङडुप्चे पनि त्यस्तै हुन्छ।
ल
कुहिरोको बेलै पुग्यो। अब चार्ज पनि खतम भयो, मोबाइल पनि तात्यो के अरे। अब हिजोदेखि मोबाइल पनि बिजी छ बिचरा है।
त्यसो नाच्ने हो भने त हाम्रो पङखङको औलेको भए त है झर्लाको नाच्छ।
हङकङको आऊ हाम्रो आपा।
अर्को पालि अर्को पालि अर्को पालि
हाम्रो आफा आउ त के मजाले नाच्छ नि, सेट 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 गरेर नाच्छ त।
म यसपालि अन्त अस्ति कमीमा गएको कारणै त्यही हो नि त।
अब त्यहाँ त्यत्रो शेर्पा गाउँ रहेछ,
फेरि यताको शेर्पा गाउँकोले नाच्दैन,
नाच्दैन नाच्दैन।
खालि नेपाली गीतहरू नाच्छ।
हामीलाई त हेल्मो चाहियो है, त्यही पनि होइन, उपाय छ। यस पारीको चाहिँ गजब आउने भयो नि त। सुक्पाले आज भन्नु नि है, सुक्पा पाएँ नि, सुक्पा पाएँ नि, सुक्पा राम्रो भयो। तल किलोको 250
हो नि, महँगो छ नि।
सालुगढामा अस्ति मैले लिएँ नि 250। पारी डाँडा कहाँ कहाँ काटेर आएको है।
हो त, त्यो घाम देखाएको त्यसैले गाडी भोलि गाडी कसको लान्छ कि किरणले लान्छ कि?
यो त सोधौँ न किरणले।
किरण आफै ड्राइभिङ गर्छ? किरणले ड्राइभिङ
एउटा त यता मुनि गयो त हामी कताबाट जाने हो?
गर्छ त।
ए हो, उतै
है, यताबाट गयो है।
यिनीहरू त मुनिबाट गयो हो। हामी नयाँ रोडै जाउँ, पुरानो रोड खतम छ।
अनि
मेरो छेउमा जिउ मेरो यही हो देशै रमाइलो भन्छ नि हाम्रो त्यो लामाले।
ढोमाला ढोमाले लामा ढोमाले
उताबाट घाम छ,
त्यही त।
आमामा घाम त हातै पो दुख्यो त है।
ल
हातै पो हातै धेरै धेरै धेरै।
कस्तो राम्रो जग्गा छ नि आम्मा, टक्कै जम्मा एकदम सफा ठाउँ,
भर्खर तपाईँको एयरपोर्ट त देख्दैन अब, अहिले त देख्दैन।
अलिअलि मैले देख्दैछु।
अघि भन्नु बिहान यताबाट घाम थियो त है, देख्दैन।
पहाड पनि छोपेछ।
छोपे हो आफै। हामी बिहान फोटो नखिच्यो भए
नदेख्ने रहेछ।
भरे खिच्यो होला भने।
हो त, बिहान आउँदै आउँदै फोटो खिचेकै राम्रो भएछ।
धेरै राम्रो थियो नि त बिहान, बिहानको भए त।
हो, अहिले त घामले छेक्दै गयो नि।
घामले कुहिरो लाग्यो मुप्पा, मुप्पा घाम्क्यो।
हो, उकालो लाग्यो।
तुवालो।
यो तपाईँको यो छुट्टै क्या यता आएको त्यो
ए होस्, निकालिदिनुपर्छ।
त्यो निकाल्नु पर्दैन? अनि परेन भने त मलाई त धेरै सजिलो भयो नि त अहिले त।
लगाउँदा पनि हुन्छ,
अनि अहिले गेटमा कराउँदैन
कराउँदा पनि।
खोइ हो ट्याक्सीको भनेर।
फोटो खिचेको ठाउँ आइपुग्नु आँट्यो।
हेर्नुहोस् न, हिउँ त ऊ सबै कुहिरोले।
यो सधैँ
अँ,
बिहान फेरि घाम यतापट्टि थियो है, दामी थियो नि त।
हजुर
अब यो चाहिँ क्यामेरा चाहिँ घुमाइहाल्यो, यता नभए घाम।
उकालो उकालो जाँदाखेरि चाहिँ खिच्दै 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 माथि पुग्यो। त्यहाँदेखि आउँदाखेरि चाहिँ डाइरेक्ट फर्किनु पर्ने रहेछ है।
हो हो हो, अबदेखि याद राख्नु, बिहान हो यो।
अँ, बिहान छिटो आउनु पर्ने रहेछ।
एकदम है, हिजो हामी आएको टाइम ठिक थियो,
बिहान
अँ, ठिकै
ठिकै थियो, ठिक थियो। यहीँबाट खिचेको होइन त?
यहीँबाट खिच्दै गएको
हो नि, यहाँबाट।
यहीँबाट। यसको मुनि चाहिँ छैन।
छैन, यहाँबाट खिच्दै गएको नि। त्यो नेपाली मान्छे त्यहाँ भेटेको थियो नि।
यो हो ल, सो अब चाहिँ।